यस्ता महेश बस्नेतलाई के भन्नु चाहनुहुन्छ कमेन्ट म्यासेज गर्नु होला है। चोर जस्तो महेश बस्नेत मुखमा जे आएछ त्यही बोलेको छ साला भतुवा। के बोलेको छ ल हेर्नु त, मुखमा जे आयो त्यही बोलेको छ। सबै त यो चाहिँ के अरे सिंहदरबार जला यताउति सबै जिम्मा चाहिँ बालेन शाहले लिनुपर्छ हो भनेर साला केपी ओलीलाई त्यही आरोप हाल्दाखेरि त्यस्तो भनेको छ। साला त जे पाइ त्यही भन्ने बिना सबुत त महेश बस्नेत भतुवा साला तिमीहरूले गर्दाखेरि नै त्यस्तो भएको साला चोरहरू, अझै फटाहरू तिमीहरू चोर सरकारले गर्दाखेरि त्यस्तो भएको, तिमीहरू त चोर फटा सरकार नभए त्यस्तो हुन्थ्यो फटा साला। अहिले मुखमा जे आएछ त्यही बोलेर हुन्छ भतुवा, अलिकति लाज लाग्दैन? कुन मुखले भात खान्छ तैँले, कुन मुखले चाहिँ के खान्छ तैँले, अलिकति लाज शरम लाग्दैन? अझ कुन मुखले चाहिँ भोट माग्दै हिँडेको छ? यस्तोलाई त घर घरमा कुचो लट्ठीले हानेर त लहर्नुपर्छ है महेश बस्नेतलाई। साथीहरू कमेन्ट म्यासेज गर्नु होला।
केपी ओलीजीहरूलाई कारवाही गर्नु पर्दैन त्यत्रो मान्छे मार्नेहरूलाई?
गरोस् न त, छानबिन गर। एवं केपी ओलीले त बयान ल्याएको छ, दिएको वार्ता गरेको कुरा बयान भन्नुभएको छ, प्रचार गर्नुभएको छ, स्थानहरू हटाउनु भएको छ, सुरक्षा अहिले अगुवा पक्ष दिनुभयो कि अरे, पक्ष दिनुभयो अरे, अगुवा त दिनुभएको छैन। छानबिन गर भनेकै छ त छैन त। र बालेनलाई चाहिँ जुन दिन हामी जस्ता मान्छे गिरीमन्त्री हुन्छ नि यही विषयमा छानबिन हुन्छ र यो सारा जलेको जिम्मा चाहिँ बालेनले लिनुपर्छ। यो आतङ्कवाद फिजाउने महत्त्वपूर्ण स्ट्याटस यही हो र यो बालेनले लेखेको, यो चाहिँ कुनै वैदेशिक साम्राज्यवादीहरूले लेखेको स्ट्याटस उसले हाले हो।
यो ओलीजी र बालेनजी बिचको सम्बन्ध बिग्रिनुको कारण के हो?
ओलीजी राष्ट्रियताको नेता, समृद्धिको नेता, विकासका नेता, नेपालको मान सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने नेता, सार्वभौम सत्ता कायम राख्नुपर्छ, जोगाउनुपर्छ भन्ने नेता। बालेन भनेको अन्तर्राष्ट्रिय शक्तिद्वारा परिचालित लुसिफर हो। त्यही भएर यी दुईवटा शक्ति बिचमा त कहिले सम्बन्ध राम्रो हुँदैन।
होइन, बिना प्रमाण बिना आधारमा यसरी जबरजस्ती आरोप लाएर ट्याग लाएर त तपाईँले भन्नु होला, मान्ने कुरा र पत्याउने कुरा त हुँदैन।
पुष्टि हुँदै जान्छ। तपाईँले लेखाइबाट थाहा हुन्छ नि, उसको
यो स्ट्याटस ल्याएको मैले।
स्ट्याटसबाट थाहा हुँदैन त। सेनासँग वार्ता गर भने के त? लोकतन्त्र सेनासँग वार्ता हुन्छ? सेनाको एउटा जमदार साहबले ए ल बालेनको टोली यता, सुदन गुरुङको टोली यता, हर्क साम्पाङ यता, निकल्सन यता, ल भोलि आउने, आज भोलि प्रधानमन्त्री एउटा रिक्रुटको तालिम ल्याए जस्तो प्रधानमन्त्री हुनको लागि सेनामा कहाँ जाने? हिजो माधव नेपालले चाहिँ नि ढ्याक चढाए भनेर चाहिँ नि तपाईँले पनि उडाएको होइन, प्रतिक्रमण आधा सच्चियो भनेर एमाले ज्ञानेन्द्र कहाँ चाहिँ गए भनेर।
तपाईँहरूले बालेनजीलाई साह्रै च्यापेर पेलेर भित्तामै पुऱ्याएर विस्फोट भएको त होइन, त्यस्तो लाग्दैन?
अनि के सेनाको जमदार कहाँ जाने हो त प्रधानमन्त्री बन्नको लागि बालेनको टिम? लोकतन्त्र बच्छ त त्यसले?
होइन, त्यहाँभन्दा अगाडिको कुरा गर्दैछु मैले।
अनि संसद विघटन गरिदियो, अनि संसद सुन्नु न,
जब काठमाडौँको मेयर भएर आउनुभयो बालेन्द्र शाह, त्यसपछि बिग्रिँदै बिग्रिँदै गएको यो सम्बन्ध यहाँसम्म किन आइपुग्यो भनेको?
त्यो कुरा यसलाई जेनरलाइज गर्ने भन्दा पनि संसद विघटन जेनजेका माग पुरा भयो त, संसद विघटन भएर कतिपय संविधान संशोधन गर्ने भन्छन्, अब सम्भव छ त? 84 मिसन 84 त भनेकै थियौँ त हामीले, त्यो चुनाव 82मा गर्नको लागि हो त्यो आन्दोलन।